तपाईँहरू सबजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा म गर्दछु। आज चाहिँ मेरो निम्ति एकदमै के भन्छ, स्पेसल डे है बन्न गयो। किन भन्दाखेरि चाहिँ आज म बिहान 4 बजी उठेर अनि म प्रभुसँग प्रार्थना गर्दै थिएँ। अनि मैले प्रभुलाई के भन्दै थिएँ भन्दाखेरि चाहिँ, प्रभु आज चाहिँ कसैले मेरो निम्ति प्रार्थना गर्दै हुन्थ्यो, मलाई त्यस्तो भएको छ भनेर मैले प्रार्थना गर्दै थिएँ। अनि मलाई लागेको थियो, उठेपछि म मेरो आफ्नो श्रीमानलाई, बहिनीलाई, कसैलाई प्रार्थना गर्न लगाउँछु भन्दा भन्दै त्यो चर्चको हतारमा बिर्सी पठाएँ मैले, होइन। अनि त्यहाँबाट मैले मेरो दुइटै छोराहरूलाई बोलाएँ अनि मैले जुत्ता लगाइदिँदै थिएँ क्या। अनि मैले लिभाइलाई जुत्ता लगाइदिइसकेपछि चाहिँ अनि लिभाइ एकछिन हरायो। अनि ऊ फेरि फर्केर आउँदाखेरि चाहिँ टेबलमा चाहिँ हाम्रो अभिषेक तेल के त्यो खोलेर राखेर अनि त्यो यस्तो कभर हुन्छ नि अभिषेक तेलको, त्यो खोलको कभरमा चाहिँ तेल थियो क्या। अनि मैले चाहिँ एल्भिनलाई बोलाउँदै थिएँ, एल्भिन आऊ है, आऊ आऊ भनेर। अनि लिभा आफै गयो अनि त्यो तेलमा यसरी हात यस्तो चोपल्यो कि। अनि ऊ मेरोमा आयो, उसले के अरे मम्मी गर्यो क्या उसले मलाई। अनि मैले यो के गरेको भनेको, अनि मम्मी मम्मी भन्यो। अनि उसले मलाई यहाँ शिरमा उसले मलाई तेल लगाइदियो कि त्यति बेला। अनि उसले उसको भाषामै उसले प्रार्थना गर्न थाल्यो। अनि उसले भन्यो मम्मी मम्मी यस्तो यस्तो भन्यो। अनि त्यहाँबाट मलाई चाहिँ किन यस्तो मन छोएर आयो भन्दाखेरि चाहिँ मलाई चाहिँ कसै ठुलै मान्छेले गरिदिन्छ कि प्रार्थना भन्ने लागेको थियो। तर जसलाई उसको भाषा पनि उसले राम्ररी बोल्न आउँदैन, तर परमेश्वरले चाहिँ त्यस्तो त्यस्तो सानो बालकहरूलाई पनि चलाउँदो रहेछ भन्ने कुरा चाहिँ मैले आज बिहान बुझेँ, होइन। त्यो मेरो लागि चाहिँ एकदमै स्पेसल बहुमूल्य समय, होइन। अनि मैले प्रभुलाई भन्दै थिएँ, ओ प्रभु तपाईँलाई धन्यवाद छ। उसलाई त थाहा छैन, तर मैले बिहान नै प्रार्थना गरिरहेको थिएँ, प्रभु कसैले मेरो निम्ति प्रार्थना गरिदिनुहुन्थ्यो भनेर। अनि त्यही भएर चाहिँ परमेश्वरले चाहिँ अचम्म तरिकाले हामीले नसोचेको व्यक्तिहरूद्वारा हामीलाई परमेश्वरले चाहिँ हाम्रो उत्तरहरू दिनुहुन्छ भन्ने कुरा चाहिँ मैले बिहान आज थाहा पाउन सकेँ। हुन्छ, हामीले गत हप्तादेखि चाहिँ let your will be my will भन्ने विषयमा हामीले सुनेका थियौँ भने आज चाहिँ हामी let your wish be my wish भन्नेमा चाहिँ हामी आज सुरुवात गर्नेछौँ है। यो चाहिँ मेरो गत हप्ताको भयो। आजबाट चाहिँ हामी let your wish be my wish भन्ने अध्ययन गर्नेछौँ। अनि त्योभन्दा अगाडि चाहिँ हामी सानो प्रार्थना गरेर हामी परमेश्वरको हातमा समर्पण गर्नेछौँ। महान जीवित परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ। पवित्र आत्मा, तपाईँ मेरो साथमा हुनुहुन्छ। आज मैले बोल्ने हरेक कुरा तपाईँको आत्माद्वारा हो पिता। तपाईँ परमेश्वर बोल्नुहोस्। हाम्रो कानहरू, हृदयहरू, मस्तिष्कहरू सबै थोक तपाईँले खोलिदिनुहोस्। हरेक डिस्ट्र्याक्सन, हरेक डिस्टर्बेन्सलाई हामी इन्कार गर्दछौँ पिता। आज तपाईँ जे काम गर्न चाहनुहुन्छ तपाईँले गर्नुहोस्। धन्यवाद छ। सबै थोक तपाईँको हातमा राख्दै सुनि ग्रहण गर्नुहोस् येशू प्रभुको नाममा, आमेन। हुन्छ, let your wish be my wish है। विस भनेको चाहिँ के हो? यो चाहिँ के हो? एउटा डिजायर हो, चाहना हो, आशा हो, केही भइदिए हुन्थ्यो, फर समथिङ टु ह्यापन। अनि यसको सिनोनिम्स चाहिँ के हो भन्दाखेरि चाहिँ वान्ट, केही कुरा चाहिएको, वा डिजायर पनि भनिन्छ, चाहना, वा यर्निङ भनिन्छ। केही कुराको निम्ति लामो समयसम्म त्यसलाई चाहनुलाई चाहिँ यर्निङ भनिन्छ, होइन। अनि तपाईँ र मैले आज हेर्नुपर्ने कुराहरू चाहिँ के के हो भन्दाखेरि चाहिँ परमेश्वरको इच्छा चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ के हो, परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनबाट चाहिँ के चाहनु भएको छ, परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनबाट चाहिँ के चाहिँ लामो समय चाहिँ उहाँले यर्न गरेर बस्नुभएको छ, त्यो कुराहरू चाहिँ आज हामीले बुझ्न आवश्यकता छ। त्यही कारण उहाँको वचनले के भन्छ भने, यसकारण मूर्ख नहौ, तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हौ। आमेन। के हो? मूर्ख नबन, तर परमेश्वरको इच्छा चाहिँ तिम्रो र मेरो जीवनमा के चाहिँ रहेछ भन्ने कुरा चाहिँ के हो, तपाईँ र मैले चाहिँ बुझ्न आवश्यकता छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ पहिलो नम्बर उहाँले चाहनु भएको चाहिँ के हो, उहाँले इच्छा गर्नुभएको चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँले चाहिँ चाहनुहुन्छ कि तपाईँ र म चाहिँ उहाँको नजिकतामा जानु।
बुझ्नुभयो? तपाईँ र म चाहिँ आज उहाँको नजिकतामा जानु चाहिँ के हो, उहाँले चाहिँ इच्छा गर्नुहुन्छ। त्यही भएर परमेश्वरको नजिकमा जाऊ र उहाँ पनि तिमीहरूको नजिकमा आउनुहुन्छ। अनि यो चाहिँ सबैभन्दा कति असल छ के भन्दाखेरि चाहिँ उहाँले भन्नुहुन्न कि म आउँछु तिमी त्यहीँ बस भन्नुहुन्न, तर उहाँले के भन्नुहुन्छ, कति ब्युटिफुली उहाँले चोइस दिनुहुन्छ, आऊ, कम टु मी है। तपाईँ र मैले चाहियो भने, उहाँको नजिकतामा जान चाहियो भने, इच्छा राख्यौँ भने चाहिँ परमेश्वर चाहिँ त्यति नै तपाईँ र मेरो नजिकतामा आउनुहुन्छ। यदि तपाईँ र मैले इच्छा गरेनौँ भने चाहिँ उहाँ आउनुहुन्न। त्यही भएर उहाँले के भन्नुहुन्छ, परमेश्वरको नजिकमा आऊ र म पनि तिमीहरूको नजिकमा आउनेछु है। अनि हे पापीहरू, आफ्ना हातहरू के गर, शुद्ध पार। अनि यो मलाई सबैभन्दा मनपर्ने, हे दुई चित्तेहरू हो, आफ्ना हृदयहरू पवित्र गर। आमेन। मैले अस्तिको पालि पनि भन्दै थिएँ, you can not serve two masters. हामीले दुईटा मालिकलाई सेवा गर्न सक्दैनौँ। कि त तिमीले धनलाई सेवा गरेको हुन्छौ, कि त तिमीले परमेश्वरलाई सेवा गरेको हुन्छौ। तर हामीले कहिले पनि दुईटा मालिकलाई चाहिँ कहिले पनि सेवा गर्दैनौँ। त्यही भएर उहाँले के भन्नुभएको छ, हे दुई चित्तेहरू हो, म कहाँ आऊ र म तिम्रो नजिक आउनेछु, हैन। त्यही भएर गड चाहिँ विस गर्नुहुन्छ, इच्छा राख्नुहुन्छ कि तपाईँ र म चाहिँ उहाँको नजिकतामा जानु, तपाईँ र म चाहिँ उहाँको होइन त्यो कम्पेनियनसिपलाई चाहिँ लङ गर्नु, यर्न गर्नु चाहिँ उहाँले चाहनुहुन्छ। अनि हामी चाहिँ उहाँको नजिकतामा गएको चाहिँ उहाँलाई मनपर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ उहाँले के भन्नुभएको छ, कोही तिर्खाउँछ भने ऊ म कहाँ आओस् र पियोस्। कोही तिर्खाउँछ भने के हो, म कहाँ आओस् र त्यसले पियोस् भन्नुहुन्छ। त्यही भएर आज तपाईँ तिर्खाउनु भएको छ, भोकाउनु भएको छ, के गरौँ के गरौँ भएको छ भने चाहिँ सिम्पल आन्सर यही नै हो कि परमेश्वरले भन्नुहुन्छ कि मेरो नजिकमा आऊ र म तिम्रो नजिक आउनेछु। त्यही कारणले गर्दाखेरि चाहिँ मलाई यो मैले प्रार्थना गर्दाखेरि मैले प्रायः यही कुराहरू भनिरहन्छु, प्रभु म चाहिँ मुखले मात्र होइन तर मेरो हृदयबाट पनि म तपाईँलाई प्रशंसा दिन चाहन्छु। मेरो ओठले मात्र म तपाईँलाई प्रेम गर्न चाहन्न, तर मेरो हृदयबाट म तपाईँलाई प्रेम गर्न चाहन्छु। त्यही भएर उहाँले के भन्नुहुन्छ, यो जाति चाहिँ आफ्नो मुखले चाहिँ मेरो नजिकमा आउँछ र आफ्नो ओठले चाहिँ मलाई आदर गर्छ, तर तिनीहरूले आफ्नो हृदय चाहिँ मबाट के हो, धेरै टाढा हटाएका छन्। त्यही भएर चाहिँ आज तपाईँ र मैले जति हालेलुया भने पनि, जति यहाँ आएर प्रशंसा गरे पनि, तर तपाईँको हृदयबाट तपाईँ नजिकतामा हुनुहुन्न, परमेश्वरलाई प्रेम गर्नुहुन्न, परमेश्वरको नजिकतामा जान चाहनुहुन्न भने चाहिँ त्यो चाहिँ केही पनि काम लाग्दैन। त्यही भएर हामी चाहिँ यस्तो जाति हुनुपर्छ जसले चाहिँ मुखले पनि हृदयले पनि परमेश्वरलाई आदर गर्छ, प्रेम गर्छ, सेवा गर्छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ उहाँले के भन्नुहुन्छ, आओ मेरो नजिकतामा आओ। अनि उहाँले चाहिँ कहिले पनि भन्नुहुन्न कि आओ है मेरो निम्ति काम गर भन्नुहुन्न। He doesn't say come and work for me. He says come to me. प्राय हामीले भन्छौँ प्रभु भर्खर विश्वासी हुन्छौँ, भर्खर प्रभुमा नजिकतामा गएको हुन्छ, अब म के गरौँ प्रभु तपाईँको निम्ति, अब म कहाँ जाउँ, ल भन्नुहोस् भन्नुहोस्, म तयार छु, म तयार छु, म तयार छु। तर हामी परमेश्वरको नजिकतामा चाहिँ जान चाहँदैनौँ, उहाँको निम्ति काम चाहिँ गर्न चाहन्छौँ, जोस छ, उमङ्ग छ, सबै थोक छ, तर परमेश्वरको नजिकतामा जान चाहिँ हामीलाई मन पर्दैन। त्यही भएर उहाँले चाहिँ कहिले पनि भन्नुभएको छैन कि आओ मेरो निम्ति सेवा गर पहिला। उहाँले के भन्नुभएको छ, आओ पहिला। त्यही भएर त परमेश्वरको वचन यहाँ पुरा हुन्छ कि मेरो राज्यको पहिला खोजी गर अनि सबै थोक तिमीमाथि थपिआउनेछ। अनि त्यो थप्नेमा चाहिँ पैसा, रुपियाँ, शान्ति, त्यसमा चाहिँ जिम्मेवार पनि परमेश्वरले दिनुहुन्छ, रिस्पोन्सिबिलिटी, यो कार्य गर है छोरी, यो कार्य गर है छोरा पनि थप्नुहुन्छ। तर पहिला चाहिँ उहाँको नजिकतामा चाहिँ जानु आवश्यकता छ। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँले सेवा गर्न चाहनुहुन्छ, अरूलाई प्रभुमा ल्याउन चाहनुहुन्छ, तर if you don't even know how to lead yourself to God, कसरी तपाईँले अरूलाई परमेश्वरको नजिकतामा लानुहुन्छ? बुझ्नुभयो? How can you lead others when you can't lead yourself to God? How can you say, होइन कि फास्टिङ बस्नुहोस्, फास्टिङ बस्नुहोस्, जब तपाईँले चाहिँ एक दिन पनि फास्टिङ बस्नु भएको छैन, होइन? त्यही कारणले गर्दाखेरि चाहिँ आज तपाईँ र म चाहिँ मुखले मात्र होइन, तर हाम्रो हृदयबाट परमेश्वरलाई चाहिँ चाहनुपर्छ, उहाँसँग चाहिँ के हो, नजिकतामा जानुपर्छ। अनि दोस्रो भनेको चाहिँ के हो, worry less and rest. Amen. Worry less, चिन्ता चाहिँ कम्ती गर्नुहोस् अनि परमेश्वरमा आराम गर्नुहोस्। अनि अहिलेको जेनेरेसनमा चाहिँ यो चाहिँ एकदमै ठुलो ल्याकिङ छ।
एकदमै ठुलो। अहिलेको जेनेरेसनमा तपाईँले हेर्नुभयो भने डिप्रेसन पनि त्यति नै छ यही जेनेरेसनमा, एन्जाइटी पनि यही जेनेरेसनमा छ, काम भनेपछि मरिमट्ने पनि यही जेनेरेसनमा छ, आराम चाहिँ गर्नै आउँदैन। तर उहाँको वचनले भन्छ सारा फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ। आमेन। के हो? सारा फिक्री सबै थोक परमेश्वरमा चाहिँ राखिदेऊ, किनभने उहाँले चाहिँ तपाईँ र मेरो फिक्री गर्नुहुन्छ। त्यही भएर उहाँले चाहिँ he doesn't want us to live a life जहाँ चाहिँ हामी चिन्ता फिक्री बोझले दबेको हुन्छौँ। उहाँले चाहिँ चाहनुहुन्न कि हामी चाहिँ एन्सियस भएर, डिप्रेसन भएर, होइन, त्यो जिन्दगी हार मानेको त्यसरी बसेको चाहिँ उहाँले चाहनुहुन्न। त्यही भएर उहाँले भन्नुहुन्छ सबै फिक्री मलाई देऊ, म बोकिदिन्छु। उहाँले यतिसम्म भन्नुहुन्छ कि कति लडाइँहरू तिमीहरूले लड्न पर्दैन, म लडिदिन्छु। त्यही भएर since everything is possible through God, के तपाईँलाई विश्वास छैन कि उहाँ चाहिँ तपाईँको पछाडि हुनुहुन्छ भनेर, कि उहाँ चाहिँ तपाईँको अघि अघि जानुहुन्छ भनेर, के तपाईँलाई विश्वास छैन? Then why do you worry? सानो सानो कुरामा चिन्तित हुने, सानो सानो कुरामा भावुक हुने, सानो सानो कुरामा चित्त दुखाउने किन? होइन, हामी मानिसहरूले भनेको सुन्छौँ, मैले पनि प्रायः भन्छु, I have got your back, don't worry. होइन, मलाई पनि भनिरहेको हुन्छ, I'm here for you, I will always be here for you. होइन, हाम्रो आमा बुवाबाट, नानीहरूबाट, हाम्रो परिवार, आफन्त, मित्र, साथीहरूबाट हामी यो कुरा सुनिरहेको हुन्छौँ। तर haven't they disappointed you ever? के उहाँहरूले तपाईँलाई डिसपोइन्ट गर्नुभएको छैन? गर्नुभएको छ नि। चाहिएको बेलामा आउँछ? आउँदैन नि। So if they have disappointed you, परमेश्वरको वचनले भन्छ सारा फिक्री मलाई देऊ, म माथि राखिदेऊ। भनेपछि तपाईँले एउटा मानिसको मुड, फिलिङ्स आज हुन्छ भोलि हुँदैन, त्यस्तो व्यक्तिको त तपाईँ कुरामा विश्वास गर्नुहुन्छ भने, खुसी हुनुहुन्छ भने, परमेश्वरले त आजको दिनसम्म उहाँले भन्नुभएको छ, म माथि विश्वास गर, म माथि भरोसा राख, म तिमीलाई छोड्दिनँ, म तिमीलाई त्याग्दिनँ, म तिम्रो साथमा छु, जाऊ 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 भनेर भन्नुहुन्छ भने के तपाईँ त्यो परमेश्वरमाथि विश्वास गर्न सक्नुहुन्न? अनि उहाँको वचनले भन्छ कि मैले तिमीलाई आज्ञा गरेको छैन र बलिया हौ, साहसी हौ, नडराऊ, निराश नहौ, किनकि तिमी जहीँ गए पनि परमप्रभु तिम्रो परमेश्वर तिम्रो साथमा हुनुहुन्छ। आमेन, आमेन। त्यही भएर हामी बलियो हुनुपर्छ, हामी साहसी हुनुपर्छ। जब मान्छेले भन्छ नि तैँले गर्न सक्दैनस्, तपाईँले भन्नुपर्छ कि परमेश्वरको आत्माद्वारा म सक्दो गर्न सक्छु। होइन? त्यही भएर निराश नहुनुहोस्, नडराउनुहोस्। कसले के भन्छ, कहाँ भन्छ, केही फरक पर्दैन, किनभने हाम्रो जीवित परमेश्वर चाहिँ आज तपाईँ र मेरो साथमा हुनुहुन्छ भने हामी केही कुराको निम्ति डराउनु पर्दैन, हामी केही कुराको निम्ति चिन्तित हुनु पर्दैन। त्यही कारणले परमेश्वरमा चाहिँ हामी आराम चाहिँ गर्नुपर्छ। उहाँको वचनले भन्छ मत्ती 11:28 हे सबै परिश्रम र भारीले दबिएकाहरू हौ, म कहाँ आऊ अनि म तिमीहरूलाई के दिनेछु? विश्राम दिनेछु। आमेन। यो हप्ता मैले परमेश्वरलाई सोध्दै थिएँ, प्रभु मेरोमा त केही पनि छैन, I have nothing, होइन, तर पनि म किन चिन्तित छुइनँ? होइन, न मेरोमा यत्रो ठुलो सेभिङ छ, न म यति धेरै कमाएर यस्तो गर्न सकेको छु, होइन, म किन आत्तिएको छुइनँ प्रभु? मेरो अर्को तेस्रो नानी आउँदैछ, होइन, यति बेला त म आत्तिनु पर्ने हो, म चिन्तित हुनुपर्ने हो, मलाई त किन भए जस्तो हुनुपर्ने हो, मेरो घर सर्ने बेला हप्ता आइसक्यो, घर पाएको छैन, तर पनि मलाई किन भएको छैन, केही पनि भएको छैन। मैले प्रभु के म टु कम्फर्टेबल छु वा के मेरो फेथलाई चाहिँ तपाईँले यसरी तन्काउनु भएको छ कि मलाई यति भरोसा छ कि परमेश्वर चाहिँ मेरो साथमा हुनुहुन्छ, कि म तपाईँमा आराम गर्दैछु? भन्नुभयो नि, परमेश्वरले अन्तसम्म तपाईँको साथ छोड्नुहुन्न भने भोलि के खाने, भोलि के लाउने, भोलि के भन्ला, भोलि के गर्ने, हामी किन चिन्तित हुने? त्यही हाम्रो विश्वास चाहिँ परमेश्वरले यसरी स्ट्रेच गरिदिनुहुन्छ कि जस्तो अवस्थामा पनि हामीलाई के कुराको चिन्ता लाग्दैन, फिक्री लाग्दैन, होइन? त्यही कारणले गर्दा परमेश्वरमा आराम गर्नु भनेको चाहिँ तपाईँले चाहिँ आफ्नो पुरै प्योर एन्ड अल ट्रस्ट राख्नु हो, जहाँ चाहिँ 20% होइन, 50% होइन, तर 100मा 100 भरोसा चाहिँ उहाँमा राख्नु चाहिँ के हो? आराम गर्नु हो। त्यही भएर आज तपाईँ हरिमा हुनुहुन्छ, के गरौँ के गरौँ के गरौँ जस्तो लाग्छ भने परमेश्वरले त्यो सबै कुरा चाहनुहुन्न, तर परमेश्वरले एउटै कुरा चाहनुहुन्छ कि सबै बोझ, सबै मेहनत, त्यो सबै कुराहरू, फिक्री, चिन्ताहरू चाहिँ म माथि राखिदेऊ अनि विश्राम गर्न आऊ। We often think कि परमेश्वरले के गर्न ला होला, काहीँ गर्न ला होला, मेरोबाट मेरोबाट मेरोबाट। तर थाहा छ, most of the time God just wishes us to rest with him. उहाँले चाहनु भएको, उहाँले इच्छा राख्नु भएको नै के हो कि हामी चाहिँ उहाँमा चाहिँ आएर आराम गरौँ। मोस्ट अफ the time उहाँले त्यही नै चाहनुहुन्छ, होइन? त्यही भएर एउटा भनाइ छ नि, are you busy for God or are you busy with God? भन्नुभयो नि कि तपाईँ चाहिँ परमेश्वरसँग बिजी हुनुहुन्छ कि परमेश्वरको लागि बिजी हुनुहुन्छ? अनि त्यही भएर त्यो कुरा चाहिँ हामीले बुझ्न आवश्यकता छ। त्यही भएर how come you're running towards a goal, a destination जहाँ चाहिँ प्रभु नै छैन? बुझ्नुभयो नि, जहाँ चाहिँ प्रभु नै छैन, जहाँ चाहिँ तपाईँले अन्तमा गएर प्रभु नै पाउनुहुन्न भने त्यो के गोल हो, त्यो के डेस्टिनेसन हो? कहाँ दौडिरहनु भएको छ, कहाँ आत्तिरहनु भएको छ? त्यो परमेश्वरमा चाहिँ आराम गर्नुपर्छ। Instead rest on him. This is something God wishes for you and us. यो चाहिँ उहाँले चाहनुहुन्छ, मन पराउनुहुन्छ कि मेरो नानीहरू आएर मसँग आराम गरोस्, विश्राम गरोस्। अनि तेस्रोमा चाहिँ के हो? Fear God above anyone else. मैले प्राय तपाईँलाई भन्ने गर्छु, शैतानसँग, शत्रुसँग नडराउनुहोस्। किन थाहा छ? किन उसको भविष्य चाहिँ के हो? परमेश्वर चाहिँ उसलाई उहाँको पाउदानमा चाहिँ कुल्चनुहुन्छ। यदि तपाईँलाई उसको भविष्य थाहा छ भने उसले राखेको योजना, उसले तपाईँ र मेरो जीवनमा राखेको अट्याकहरूसँग चाहिँ तपाईँ र म चाहिँ डराउनु पर्दैन। किन तपाईँलाई त तपाईँ र मेरो पो अन्त थाहा छैन त, तर शैतानको अन्त चाहिँ परमेश्वरको पाउमुनि हो भने तपाईँ र म चाहिँ डराउनु आवश्यक छैन। उसले भनेको कुराहरूमा भरोसा राख्नु पर्दैन, होइन? त्यही कारणले गर्दाखेरि चाहिँ you don't need to fear. तपाईँ गलत गलत कुरामा डराउनुहुन्छ, त्यही कारणले तपाईँलाई एङ्सियसनेस हुन्छ, त्यही भएर तपाईँलाई डिप्रेसन हुन्छ। त्यो नहुने नहुने ठाउँमा सोचेर, नहुने नहुने ठाउँमा आफ्नो एनर्जी वेस्ट गरेर, होइन? अनि प्राय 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 हामीले के भन्छौँ थाहा छ? केही दुर्घटना हुनभन्दा अगाडि प्रभुले बचाइसकेको हुन्छ क्या, तर हामीलाई के भन्नु मन लाग्छ नि, ल त्यो भइदिएको भए, अब बाँचिसक्यो के, बाँचेर प्रभुले बचाइसक्यो, ल्याइसक्यो के, तर हामीलाई चाहिँ के हुन्छ नि, त्यसले त्यस्तो गरेर म त मर्थेँ। अब मर्नभन्दा अगाडि प्रभुले बचाएर ल्याइसक्यो, तर हामीलाई चाहिँ what if यो भइदिएको भए, what if त्यो भइदिएको भए, what if त्यो चाहिँ शैतानको काम हो, हामीलाई उत्पन्न गराउने के डर, काहीँ नभएको डर उत्पन्न गराउने। त्यही कारण चाहिँ हितोपदेश 9:10 के भन्छ नि, परमप्रभुको भय नै के हो? बुद्धिको सुरुवात हो। के हो? बुद्धिको सुरुवात हो। तर जब तपाईँ र म परमेश्वरको भय मान्छौँ, परमेश्वरले चाहिँ हामीलाई गलत के हो सिकाउनुहुन्छ, राइट के हो सिकाउनुहुन्छ, उहाँले हामीलाई मार्गदर्शन देखाउनुहुन्छ, उहाँले हामीलाई अन्डरस्ट्यान्ड, हामीलाई त्यो बुद्धि ज्ञान दिनुहुन्छ कि यो किन भइरहेको छ, यो किन हुँदैन, यो किन भएको छैन भन्ने ज्ञान चाहिँ परमेश्वरबाट मात्रै आउँछ। अनि त्यो चाहिँ उहाँसँग भय मानेर हो। त्यही भएर the most important thing हामीले बुझ्नुपर्ने भनेको कुरा चाहिँ के हो नि, परमेश्वरले चाहिँ हामीलाई के हो, डरको आत्मा होइन, तर उहाँले चाहिँ सामर्थ्यको आत्मा दिनुभएको छ, प्रेमको आत्मा दिनुभएको छ, आत्मा स्वयंको आत्मा दिनुभएको छ। त्यही भएर डर चाहिँ कहिले पनि परमेश्वरबाट आउँदैन। नहुने ठाउँमा डराउने, आफ्नो फ्युचरको बारेमा डराउने, भोलिपर्सि के होला, ए प्रभुले हेर्नुहुन्छ के होला, होइन? मेरोमा $5,000 मात्रै छ, तर त्यो मान्छेले मलाई 10,000 मागेको छ, म कसरी दिउँ? नडराउनुहोस्। परमेश्वरले तपाईँलाई कि 10,000 दिनुहुन्छ कि परमेश्वरले त्यो मान्छेलाई 5,000 मात्रै लिऊ भनेर सिकाउनुहुन्छ। तर जे गरे पनि do not worry about future. नडराउनुहोस्, पैसाको लागि नडराउनुहोस्, के होला कसो होला भनेर नडराउनुहोस्। परमेश्वरले भन्नुभएको छ, सारा फिक्री मलाई देऊ, त्यही भएर म लड्छु कि म हार्छु कि भनेर तपाईँ नडराउनुहोस्, किन उहाँले चाहिँ जितिसक्नु भएको छ। आमेन। उहाँले कलवरी क्रुसमा गएर तपाईँ र मलाई बचाइसक्नु भएको छ। कलवरी क्रुसमा गएर उहाँले चाहिँ के हो, शैतानलाई हराइसकेको छ, पापहरूबाट हामीलाई मुक्त गरिसकेको छ भने जुन चाहिँ ब्याटल चाहिँ उहाँले जितिसक्नु भएको छ, why are you afraid? तपाईँ किन डराउनुहुन्छ? जुन चाहिँ युद्ध परमेश्वरले जितिसक्नु भएको छ भने तपाईँ र म चाहिँ डराउनु पर्दैन। तर इन्स्टेड के हुनुपर्छ? बलियो हुनुपर्छ, साहसी हुनुपर्छ, डराउनु हुँदैन, निराश हुनु हुँदैन। अनि जहाँ गए पनि परमेश्वर चाहिँ आज तपाईँ र मेरो साथमा हुनुहुन्छ भन्ने विश्वास चाहिँ तपाईँले र मैले राख्नुपर्छ। अनि चौथो नम्बरमा बी इमिटेटर्स अफ गड। तिमीहरू प्रिय छोराछोरीहरू जस्ता परमेश्वरको देखासिकी के हो, गर्ने हो। है, म यसमा अलिकति लामो टाइम स्पेन्ड गर्नेछु। हामी कतिपल्ट चाहिँ मानिसहरूको देखासिकी गर्छौँ। जो चाहिँ मानिसहरू एकदमै ट्यालेन्टेड छ, एकदमै गिफ्टेड हुन्छ, अनोइन्टेड हुन्छ, उनीहरू जस्तो बन्न मन लाग्छ हामीलाई, होइन? हामीलाई के हो, उनीहरू जस्तो नहुँदाखेरि हामीलाई जेलस हुन्छ, रिस उठ्छ, पोल्छ, त्यो व्यक्ति जस्तो म किन हुन सक्दिनँ, त्यो व्यक्ति जस्तो म किन भइनँ। तर आज परमेश्वरको वचनले के भन्छ भने, you don't have to imitate other people, but imitate God. परमेश्वरको चाहिँ देखासिकी गर्ने हौ, मानिसको होइन, पास्टरको होइन, एल्डरको होइन, होइन कसै पनि सेलिब्रिटीको होइन, होइन अहिले त ट्रेन्डिङहरू चलिरहेको हुन्छ, इन्स्टाग्राममा जे लगायो त्यही लगाउने, त्यस्तोहरूको देखासिकी गर्ने होइन। तर परमेश्वरको वचनमा लेखेको परमेश्वरको क्यारेक्टरको चाहिँ के हो, आज तपाईँ र मैले चाहिँ देखासिकी गर्न पर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ समटाइम्स जब मैले केही कुराहरू गर्छु नि, मान्छेले बुझ्दैन। जब मैले केही डिसाइड गर्छु मान्छेले बुझ्दैन, जब मैले केही होइन एक्सन गर्छु मान्छेले बुझ्दैन। तर म परमेश्वरको सुन्छु। कसको सुन्छु? म मेरो पिताको सुन्छु, होइन? म केही समय, धेरै समय अगाडि म एकदमै इमेज कन्सियस थिएँ। मेरो श्रीमानले पनि मलाई भन्थ्यो, तिमीलाई के मतलब मान्छेले के भन्छ, तिमीलाई के मतलब, you look certain way, don't care about those things. तर म एकदमै इमेज कन्सियस थिएँ, किनभने म पास्टरको घरमा हुर्केको कारणले गर्दाखेरि मलाई कुन चाहिँ लुगा लाउनु पर्छ भनेर पनि 10 चोटि सोच्न पर्थ्यो, के कसरी हिँड्न पर्छ भने पनि, कोसँग हाँस्दैछु कोसँग बोल्दैछु भने त्यहाँ नाम जोडियो भने आत्तिन्थेँ। म इमेज कन्सियस थिएँ। तर मेरो श्रीमानले जब मैले विवाह गरेँ, उहाँले भन्नुभयो कि यो त राम्रो होइन, it's very unhealthy, यो त तिमीलाई अशान्ति पार्छ, तिमी त आफू पनि हुन सकेको छैनौ। म त्यस्तो इमेज कन्सियस थिएँ। म के बोल्नुपर्छ, बोल्दा के हुन्छ, यति ध्यानपूर्वक गरेर म बोल्थेँ, होइन? तर आजकल मलाई मतलब लाग्दैन। किन भन्दाखेरि चाहिँ म चाहिँ परमेश्वरले मलाई जे भन्नुहुन्छ म त्यो गर्न राजी छु। त्यही कारणले गर्दाखेरि चाहिँ if people don't understand you, it's okay, you don't have to explain. बुझ्नुभयो नि? तपाईँले भनिरहनु पर्दैन किन भनेर। यदि तपाईँले बाइबल अनुसार गर्नुभएको छ भने तपाईँले कसैलाई पनि उत्तर दिन पर्दैन। तर मैले यो ठुलो कुरा सिकेको छु कि मलाई कसैले नबुझे पनि मलाई मतलब छैन, किनभने मलाई बाइबलले मलाई जे भन्छ म त्यो गर्न राजी छु। म परमेश्वरले होइन जस्तो परिस्थितिमा उहाँले कसरी रियाक्ट गर्नुभएको छ म त्यसरी रियाक्ट गर्छु। त्यो परमेश्वरको देखासिकी गर्ने चाहिँ हामी हुनुपर्छ। अनि त्यही भएर we often talk a good talk, but our lives tell a different story. होइन? हामीलाई बोल्न यति आउँछ, बोल्छौँ पनि मिठो चटक्क परेर, मान्छेले ताली पनि बजाउँछ, तर यो life tells a different story है। अब म तपाईँलाई एउटा कुरा भन्छु है, तपाईँहरूलाई लाग्छ होला परमेश्वरको सुसमाचार प्रचार गर्नको निम्ति झोला बोकेर हिँड्नुपर्छ, होइन? त्यो 2 घन्टा हिँड्नुपर्छ जस्तो लाग्छ होला। तर Francis of Assisi, who lived in the early 1200s मा उहाँले के भन्थ्यो भन्दाखेरि चाहिँ preach the gospel and if necessary use words. Amen. के हो? Preach the gospel and if necessary use words. भनेपछि कसरी प्रिच गर्थ्यो रहेछ त? कसरी गर्थ्यो रहेछ त? उनीहरूको व्यवहार, क्यारेक्टरले। त्यही भएर हामीलाई लाग्छ बोल्नु नै सुसमाचार हो, होइन।
तपाईँको क्यारेक्टर, तपाईँले कस्तो रियाक्ट गर्दै हुनुहुन्छ, तपाईँले कस्तो व्यवहार गर्दै हुनुहुन्छ, तपाईँले कसरी होइन त्यो सिचुएसनलाई ह्यान्डल गर्दै हुनुहुन्छ, त्यो सबै थोकबाट चाहिँ हामीले परमेश्वरलाई चाहिँ के गर्नुपर्छ? प्रिच गर्नुपर्छ। त्यही भएर चाहिँ हामी चाहिँ परमेश्वरको देखासेखी गर्ने हुनुपर्छ। त्यही भएर जब तपाईँले आफ्नो पुरानो मानिसलाई हुन्छ, तपाईँको भित्र लुकेको फोहोर कुराहरूलाई मानिसलाई जब तपाईँले रिमुभ गर्नुहुन्छ, जब नयाँ मान्छे तपाईँ बन्नुहुन्छ, त्यति बेला you don't want to be behaving like how you used to be. के तपाईँलाई पहिला जस्तो बिहेभ गर्न मन लाग्छ? के तपाईँलाई पहिला जस्तो जिउन मन लाग्छ? के तपाईँलाई पहिला जस्तो बोल्न मन लाग्छ? मन लाग्छ भने तपाईँ नयाँ हुनुभएको छैन। तर जब तपाईँ र म चाहिँ पुरानो सेल्फलाई जब हामी त्यागिदिन्छौँ र नयाँ भएर जिउँछौँ, हामीलाई पुरानो जस्तो बन्न मन लाग्दैन, पुरानो मान्छे जस्तो कुरा गर्न मन लाग्दैन, पुरानो वेमा रियाक्ट गर्न मन लाग्दैन, तर हामीलाई प्रभु जस्तै नयाँ भएर जिउन मन लाग्छ। त्यही कारणले गर्दाखेरि चाहिँ तिमीहरू के हो, बितेको समयमा अन्धकारमा थियौ, तर अब प्रभुमा चाहिँ तिमी ज्योति हौ, ज्योतिका सन्तानहरू जस्तो भएर हिँड, होइन? तिमीहरू एक समयमा अन्धकारमा थियौ, तर अब तिमीहरू ज्योतिमा आएका छौ। त्यही भएर ज्योतिका सन्तानहरू जस्तो भएर हिँड। तपाईँको जीवनमा परिवर्तन आउनुपर्छ, देख्नपर्छ। यसकारण सबै कुराहरूमा मानिसहरूले तिमीहरूसित जे जस्तो गरेका चाहन्छौ, तिमीहरूले पनि तिमीहरूसित त्यस्तै गर, किनकि यही नै व्यवस्था र भविष्यवक्ताहरूको शिक्षा हो। कतिपल्ट तपाईँ र मलाई लाग्छ कि मैले केही पनि त गरेको छुइनँ। मलाई पहिला मेरो विवाहको टाइममा मलाई त्यस्तो लाग्थ्यो कि मेरो श्रीमानलाई मैले के गरेको छु, मैले केही त गरेको छुइनँ, मैले राम्रै त बोलेछु, म राम्रै त गरेको छु, होइन? उसको पो हो त व्यवहार म प्रति नराम्रो, ऊ पो हो त मसँग रुड बोल्ने। तर के तपाईँ र म चाहिँ एक समय चुप लाएर बसेर have we examined ourselves? के हामीले आफूलाई जाँच गर्न खोजेका छौँ? हामीले जहिले पनि होइन भिलेनलाई दोष दिन्छौँ, होइन, यो भिलेन, यो त्यो भिलेन, त्यसले गर्दा यसले गर्दा यो नराम्रो त्यो नराम्रो। तर के त्यो मुभीमा तपाईँको रोल चाहिँ के थियो भनेर तपाईँ र मैले चाहिँ बिर्सिन्छौँ। We forget about our role. We only see villain. भिलेनले के गर्यो, भिलेनले के भन्यो, भिलेनले यो गर्यो, तर तपाईँ र मेरो त्यो सानो रोल चाहिँ हामीले बिर्सिन्छौँ, होइन? त्यही कारणले गर्दाखेरि चाहिँ हामीले कतिपल्ट भन्छौँ, त्यो व्यक्ति मसँग किन त्यसरी बोलेको, त्यो व्यक्ति मसँग किन यसरी हाँसेको, त्यो व्यक्तिले मलाई किन खिसी गरेको, त्यो व्यक्ति किन मसँग बोल्दैन, त्यो व्यक्ति, त्यो व्यक्ति, त्यो व्यक्ति, त्यो व्यक्ति भन्छौँ। तर have you ever thought कि त्यो व्यक्तिले तपाईँसँग व्यवहार गरेको चाहिँ के पहिला तपाईँले त्यो व्यवहार गरेर उसले पनि त्यही व्यवहार तपाईँसँग गरेको हो कि? तपाईँले कहिले सोच्नुभएको छ? बसेर सोच्नुभएको छ? के तपाईँले चाहिँ पहिला त्यो रोपेर त्यसको परिणाममा चाहिँ तपाईँले भोगेको हो कि? सोच्नुभएको छ? But have you ever thought that it might have been you first who have done those things and what you are receiving is just the reaction from that person? त्यही भएर तपाईँ र म चाहिँ जाँच्न आवश्यक छ, बुझ्न आवश्यक छ, हामी कहाँ गलत जाँदैछौँ, के गल्ती गर्दैछौँ, होइन? अनि मैले अहिले चाहिँ वान्स अ विक मेरो एउटा रुटिन प्रेयर हुन्छ, अनि त्यो रुटिन प्रेयरमा चाहिँ म क्षमा मात्रै माग्छु। अनि तपाईँ सोच्नलाई के को लागि म तपाईँहरू सबैको नाम लिएर म क्षमा माग्छु प्रभुमा, है? किन भन्दाखेरि चाहिँ हामीलाई लाग्छ कि हामीले गरेको कुरा त असलै हो, तर प्रभु र परमेश्वरलाई मात्रै थाहा छ कि मैले कहाँ गल्ती गरेको छु। त्यही भएर म हरेक हप्ता एक दिन बस्छु, म सबैको निम्ति, मेरो मम्मी पापाको निम्ति, मेरो भाइ बहिनीहरूको निम्ति, मेरो श्रीमान, मेरो नानीहरूको निम्ति, मेरो मण्डलीमा भएको हरेक मानिसहरूको नामहरू काटेर म भन्छु, प्रभु मैले उसको विरुद्धमा यो हप्ता पाप गरेँ भने मलाई क्षमा गर्नुहोस्। प्रभु यो हप्ता मैले उसको होइन नहुने कुराहरू तपाईँको विरुद्धमा मैले त्यो व्यक्तिलाई नराम्रो कर्स गरेको छु भने मलाई क्षमा गर्नुहोस् भनेर म तपाईँहरू सबैको नाम लिएर म प्रार्थना गर्छु। Because we need to examine ourselves. थाहा छ, जब तपाईँलाई लाग्छ नि तपाईँ 100% राइट हो, मैले केही गरेको छुइनँ, तब नै तपाईँ सबैभन्दा गलत हो, तब तपाईँ नै सबैभन्दा गलत हो। अनि यो कुरा चाहिँ मलाई थाहा छ, मलाई थाहा छ, है। त्यही भएर मैले आवश्यकता छैन नि, मलाई थाहा छैन नि मैले किन क्षमा माग्ने, होइन?
तर मलाई थाहा छ म पापी छु, म अयोग्य छु, मलाई थाहा हुँदैन म के बोल्छु, मलाई थाहा हुँदैन मैले कसरी रियाक्ट गरेको हुन्छु, कसैले मैले के गरेर उसलाई चित्त दुख्या हुनसक्छ, मलाई थाहा छैन, मलाई थाहा हुँदैन, उसले नभनिकन मलाई थाहा हुँदैन, तर मैले के गर्न सक्छु भने मैले प्रार्थना चाहिँ गर्न सक्छु प्रभुसँग। त्यही भएर मैले हरेक हप्ता यो रुटिन बनाएको छु, मेरो बुवाप्रति, मेरो मम्मीप्रति, मेरो भाइ बहिनीप्रति, मेरो नानीहरूप्रति, मेरो आफन्तप्रति, मेरो होइन साथी सङ्गीप्रति, मेरो मण्डलीप्रति, मेरो एल्डरप्रति मैले कुनै पनि खराब कुराहरू, विचारहरू, नराम्रो बोलीहरू, नराम्रो होइन कर्सहरू मैले गरेको छु भने प्रभु मलाई क्षमा गर्नुहोस्। अनि हामीले तिन चारवटा कुरामा परमेश्वरको देखासेखी गर्न सक्छौँ। त्यो चाहिँ के हो भने प्रेम। म छिटो छिटो जानेछु है। प्रेम, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु त्यसरी नै तिमीहरूले पनि के गर, एकअर्कालाई प्रेम गर। जो तपाईँलाई मनपर्छ नि उसको निम्ति वा उहाँलाई प्रेम गर्न त सजिलो छ नि, होइन र? होइन र? जो मलाई मनपर्छ नि उसलाई प्रेम गर्न त सजिलो छ नि त। It's not a problem for me. मैले मेरो बहिनीलाई मन पराउँछु भने उसलाई प्रेम गर्न मलाई गाह्रो हुँदैन कि, होइन? तर त्यो परमेश्वरले चाहिँ म जस्तो प्रेम गर्न चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ जसलाई चाहिँ तपाईँले प्रेम गर्न गाह्रो हुन्छ त्यो व्यक्तिलाई चाहिँ प्रेम गर भन्नुभएको हो। बुझ्नुभयो? But loving God means love when that person has hurt you. जुन चाहिँ व्यक्तिले तपाईँको मनलाई छिया छिया गराउँछ, तपाईँको मनलाई काट्छ, तपाईँको मन दुखाउँछ, त्यो व्यक्तिलाई चाहिँ प्रेम गर भनेर भन्नुभएको हो। त्यही भएर जब कोही व्यक्ति लभेबल हुँदैन त्यति बेला हामीले झन् धेरै प्रेम देखाउनुपर्छ। अनि त्यो चाहिँ के हो? प्रभुले गरेको जस्तो प्रेम हो। Love them when they are nasty to you. परमेश्वरले के भन्नुभएको छ? आफ्नो शत्रुलाई प्रेम गर र सताउनेहरूका निम्ति प्रार्थना गर। आमेन। अनि जब प्रेम आउँछ त्यहाँ के आउँछ? एकता पनि आउँछ। त्यही भएर दाजुभाइहरू एकतामा एकसाथ बस्नु चाहिँ कति असल र कति मनोहर कुरा हो, होइन? त्यही भएर साथी साथीको बिचमा पनि जब प्रेम आउँछ त्यहाँ एकता हुन्छ। अनि जब श्रीमान श्रीमतीको बिचमा पनि जब प्रभुको प्रेम आउँछ नि तब एकता आउँछ। त्यही भएर प्रभुको प्रेम चाहिँ हामीलाई खाँचो हुन्छ, होइन? When you love like God, He will teach you to unsee the faults, because love covers multitudes of sins. Amen. यो चाहिँ पहिलो कोरिन्थी 13 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ। परमेश्वरले चाहिँ के हो, तपाईँ र मलाई चाहिँ अरूको गल्ती देखाउन, अरूको गल्ती हेर्नबाट उहाँले चाहिँ के गर्नुहुन्छ, हामीलाई सिकाउनुहुन्छ, कभर गरिदिनुहुन्छ। किनभने उहाँको प्रेमले चाहिँ हजारौँ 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 पापहरू चाहिँ ढाकिन्दछ। त्यही परमेश्वर जस्तै चाहिँ प्रेम गर्नुपर्छ हामीले। त्यही भएर यूहन्ना 7:24 यसो लेखेको छ, मुख हेरेर न्याय नगर। के हो? मुख हेरेर न्याय नगर, तर धर्ममय न्यायले चाहिँ न्याय गर। परमेश्वरको प्रेमले चाहिँ के गर्छ? न्यायलाई चाहिँ कभर गर्छ। उहाँले तपाईँ र मलाई आजको दिनसम्म जज गर्नुभएको छ? छैन। उहाँको प्रेमले चाहिँ हामीलाई जज गर्दैन। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ मुख हेरेर, मान्छेको लुगा हेरेर, मान्छेको बाहिरी तोरले हेरेर, मान्छेलाई यसो सटकै हेरेर मात्रै हामीले चाहिँ न्याय गर्नुहुन्न। तर उहाँको प्रेमले चाहिँ के गर्नुपर्छ, उहाँको जज चाहिँ कसरी गर्नुपर्छ भने अकर्डिङ टु the Bible, परमेश्वरको अनुसार चाहिँ हामीले के गर्नुपर्छ, हामीले न्याय गर्नुपर्छ। धेरै मुखले मात्रै हेरेर उसँग ट्वास्स पर्ने, उसलाई न्याय गर्ने, उसलाई खराब कुराहरू बोल्ने त्यस्तो गर्नु हुँदैन। त्यही भएर we need to be less judgy and more loving like God, है। त्यही कारणले गर्दाखेरि चाहिँ अर्को कुरा हामीले परमेश्वरलाई चाहिँ के हो, दयामा पनि हामीले इमिटेट गर्न सक्छौँ। अनि कसरी भन्दाखेरि चाहिँ परमेश्वरको वचनले भन्दछ, देऊ र म तिमीहरूलाई दिनेछु, पुरा पुरा नाप, खादी खादी, हल्लाइ हल्लाइ पोकिने गरी मानिसले तिमीहरूका काखमा चाहिँ के गर्नेछ, हालिदिनेछन्। किनकि जुन नापले तिमीहरू नाप्दछौ त्यही नापले तिमीहरूका निम्ति फेरि नापिनेछ। त्यही भएर दिनु भनेको चाहिँ डजन्ट अलवेज मिन मनी, पैसा मात्रै दिनु भनेको होइन, it means दया पनि, मर्सी एज वेल। जब तपाईँ र मैले मानिसहरूलाई हाम्रो दया देखाउँछौँ नि, परमेश्वरले दिनुभएको दया देखाउँछौँ नि, परमेश्वरले त्यसरी नै हामीलाई दया खादी खादी हल्लाइ हल्लाइ पुरा पुरा गरेर उहाँले चाहिँ हाम्रो काखमा हालिदिनु हुनेछ। त्यही कारणले गर्दा show people mercy, they need it. के तपाईँलाई परमेश्वरबाट दया चाहिएको थिएन?
के परमेश्वरले तपाईँलाई खाती खाती हल्लाइ हल्लाइ दया दिनुभएको छैन? दिनुभएको छ नि। अनि त्यही दया चाहिँ हामीले एक्सटेन्ड गर्नुपर्छ, होइन? त्यही कारणले गर्दाखेरि चाहिँ मलाई यो सबैभन्दा मनपर्ने कुरा, एकदमै मनपर्ने कुरा, मत्ती 9:36मा, तर भिडहरूलाई देखेर उहाँ तिनीहरूप्रति दयाले भरिनुभयो, किनकि तिनीहरू गोठाला नभएका भेडाहरू चाहिँ, होइन, एक्लान्त भएका र तितर बितर पारिएका थिए। जब उहाँले त्यो भिडलाई देख्नुभयो, उहाँले चाहिँ होइन बन्च अफ सिनर्स देख्नु भएन, ओ यो त पापीहरूको अड्डा रहेछ, पापीहरू रहेछ भनेर उहाँले देख्नु भएन। तर उहाँको हृदय चाहिँ के भयो? उहाँको हृदय चाहिँ दयाले भरियो, किनभने त्यो व्यक्तिहरूलाई चाहिँ उहाँले हराएको देख्नु भएको थियो, कन्फ्युज देख्नु भएको थियो, हेल्पलेस पिपलहरू देखेको थियो, जसको चाहिँ पिता थिएन, जसले उनीहरूलाई परमेश्वर भनेर थाहा थिएन, यीशु ख्रीष्ट भनेर थाहा थिएन। अनि त्यसरी चाहिँ उहाँको हृदय दयाले भरिएको थियो। त्यही भएर what do you feel when you see me? जब तपाईँ मलाई हेर्नुहुन्छ तपाईँलाई के हुन्छ, के महसुस गर्नुहुन्छ? जब तपाईँले अन्य जातिहरूलाई देख्नुहुन्छ के महसुस गर्नुहुन्छ? What do you feel when you see each other? जब यही मण्डलीमा आउनुहुन्छ, एका दुसरालाई हेर्नुहुन्छ, के देख्नुहुन्छ? के तपाईँ र म दयाले भरिन्छौँ? के तपाईँ र म चाहिँ तितोपनाले भरिन्छौँ? त्यही कारणले मलाई कतिपल्ट चाहिँ यति रुन आउँछ के परमेश्वरले कति व्यक्तिहरूलाई सबै दिएको हुन्छ के, सबै दिएको हुन्छ, तर पनि परमेश्वरमा इमान्दार भएको हुँदैन, परमेश्वरमा धन्यवादी भएको हुँदैन, परमेश्वरमा उनीहरू समर्पित भएको हुँदैन। अनि यो देख्दाखेरि चाहिँ मलाई चित्त दुख्छ, नराम्रो लाग्छ, प्रभु देख्न सकेको होस्। अनि मैले प्रार्थना गर्छु, प्रभु तपाईँ र त्यो व्यक्तिको सम्बन्धमा तपाईँ रिस्टोर गर्नुहोस्, फेरि फर्केर आउनुहोस्। त्यही भएर हामीमा चाहिँ परमेश्वरले खाँदी खाँदी हल्लाइ हल्लाइ दिनुहुन्छ जब तपाईँले दिनुहुन्छ। त्यही भएर तपाईँले चाहिँ पैसा रुपियाँ मात्रै दिने होइन, तर तपाईँ र मैले चाहिँ हामीले दया पनि देखाउनुपर्छ। जब मान्छेले चाहिएको हुन्छ, मान्छेलाई त सधैँ चाहिएको हुन्छ दया, सबै मान्छेलाई चाहिएको हुन्छ। त्यही भएर आज तपाईँ र मैले चाहिँ जसरी परमेश्वरले तपाईँ र मलाई दया दिनुभएको छ अबन्डेन्टली, त्यही दया चाहिँ हामीले एक्सटेन्ड गर्नुपर्छ। अनि अर्को भनेको चाहिँ इमिटेट गड इन ग्रेस। परमेश्वरमा चाहिँ हामीले देखासिकी गर्नुपर्ने चाहिँ अनुग्रहमा पनि हो, होइन? अनि what is the greatest gift from God that you have received? कुन चाहिँ चाहिँ एकदमै उत्कृष्ट बहुमूल्य उपहार तपाईँ र मैले पाउनुभएको के हो परमेश्वरबाट? त्यो चाहिँ के हो? पापको क्षमा, forgiveness of our sin. त्यही भएर परमेश्वरले भन्नुभएको छ, धन्य हो त्यो जसको अपराध क्षमा भएको छ, जसको पापहरू ढाकिएको छ। धन्य हो त्यो मानिस जसको अधर्मको लेखा परमप्रभुले लिनुहुन्न र जसको आत्मामा चाहिँ छल छैन। आमेन, आमेन। तर आज तपाईँ र म चाहिँ के हो? धन्य व्यक्तिहरू हो, किनभने परमेश्वरले चाहिँ तपाईँ र मेरो अपराधहरू चाहिँ क्षमा गर्नुभएको छ। अनि जुन चाहिँ क्षमा तपाईँ र मैले पाएको छौँ, how dare you keep records of people and not try to forgive them? होइन? अनि तपाईँ र म चाहिँ कति घमण्डी हो, मान्छेको पापको लेखा लेख्ने, ए यसले यसो गरेन उसो गरेन, मलाई यो भनेन त्यो भनेन, मलाई छुट्यायो, मलाई यो गरायो त्यो गरायो, मलाई यसरी बोल्यो भनेर तपाईँ र म चाहिँ के को हिसाब राखेर बस्ने हो? त्यही कारणले गर्दाखेरि कसैले कसैको विरोधमा दोष दिने कुराहरू छ भने एक अर्कालाई सहिदेऊ र एक अर्कालाई क्षमा गर, जसरी ख्रीष्टले तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै तिमीहरूले पनि क्षमा गर। अनि how many times हामीले फर्गिभ गर्नुपर्छ? कतिचोटि? 70 गुणा 7 पल्टसम्म is equals to unlimited. जसरी परमेश्वरले तपाईँ र मेरो अधर्मलाई क्षमा गर्नुभएको छ, त्यही क्षमा चाहिँ आज तपाईँ र मैले चाहिँ मानिसहरूमा चाहिँ हामीले दिन आवश्यकता छ। त्यही भएर how many times? 70 गुणा 7 पल्टसम्म। सो होइन, तपाईँले सोच्नु होला मैले फर्गिभ गरेँ भने which means होइन त्यो मान्छे रङ होइन, म चाहिँ रङ हो भन्ने जस्तो लाग्छ होला। तर हामीले चाहिँ के हो, फर्गिभनेस चाहिँ किन गर्छौँ भन्दाखेरि चाहिँ परमेश्वरको आज्ञा मान्नलाई हामीले फर्गिभ गर्छौँ। डजन्ट मिन त्यो मान्छे चाहिँ सही हो र तपाईँ गलत हो। नो, क्षमा दिनु भनेको चाहिँ के हो भन्दाखेरि परमेश्वरको आज्ञा मान्नु हो है। अनि क्षमा दियो भने चाहिँ क्षमाले चाहिँ त्यो व्यक्तिलाई छुटकारा दिँदैन। क्षमाले चाहिँ तपाईँ र मलाई तितोपनाबाट बचाउँछ। क्षमा चाहिँ कहिले पनि त्यो व्यक्तिको निम्ति हुँदैन, क्षमा चाहिँ तपाईँ र मेरो निम्ति हुन्छ। जब तपाईँ र मैले क्षमा गर्न नसक्दाखेरि क्षमा गर्नुहोस् त, तपाईँ र म चाहिँ तितोपनाबाट मुक्त हुन्छ। चेन अफ बिटरनेस है। त्यही कारणले गर्दाखेरि चाहिँ हामीलाई क्षमा गर्दैनौँ भने हामी आफ्नो जीवनप्रति, हाम्रो आफ्नो होइन आफूप्रति, अरू अरू मान्छेहरूप्रति हामी तितो हुँदै जान्छौँ अनि हामीलाई उनीहरूलाई क्षमा गर्न मन लाग्दैन। तर forgive people and free yourself from chain of bitterness. अनि imitate God in humility. परमेश्वरलाई चाहिँ के हो, हम्बलनेसमा पनि हामीले इमिटेट गर्न सक्छौँ। अनि के हो भन्दाखेरि चाहिँ तर उहाँले आफैलाई रित्तो पार्नुभयो र दासको रूप धारण गरेर उहाँ मानिसहरूको समानतामा हुनुभयो अनि मानिस भएको रूपमा प्रकट भएर आफूले आफूलाई नम्र तुल्याउनु भयो र मृत्युसम्म कसको सरी क्रुसको मृत्युसम्म उहाँ आज्ञाकारी हुनुभयो। So if God being a God can come in the form of a human and live like nothing in this world, why can't we? If परमेश्वर परमेश्वर भएर त मानिसको रूप धारण गरेर मानिस जस्तो केही नभएको जस्तो कार्पेन्टर बनेर होइन वर्षौँ वर्षौँ लुकेर बस्न सक्यो भने why can't we? हामी चाहिँ के कुरामा घमण्ड गर्ने, के कुरामा हामी चाहिँ होइन फुल्लेर हिँड्ने? So how dare you look down on people just because you can dress well, just because तपाईलाई राम्रो लुगा लगाउन आउँछ, just because तपाईको ब्याङ्कमा पैसा छ, just because तपाईले राम्रो काम गर्नुहुन्छ, just because तपाईको होइन एकदमै धनी रिच लाइफस्टाइल छ, how dare you look down on people? जब परमेश्वर त परमेश्वर भएर संसारमा मानिसको रूप धारण गरेर आफूलाई रित्तो बनाएर परमेश्वरको अगाडि नम्र तुल्याएर उहाँ आउनुभयो भने how dare we? किनकि हरेक जसले आफूलाई उचाल्छ त्यो चाहिँ अवश्य होचो पारिनेछ र जसले आफूलाई होच्याउँछ त्यो चाहिँ के हो, उच्च पारिनेछ। त्यही भएर परमेश्वर यीशु ख्रीष्टले आफूलाई हम्बल गराउनु भयो, नम्र गराउनु भयो। अनि उहाँको सबैभन्दा ब्युटी कुरा थाहा छ, तपाईँले पढ्नु भएको छ कि नै? आफ्टर एभ्री मिरेकल उहाँले हरेक चमत्कार आश्चर्य कर्म गरेपछि उहाँले एउटै कुरा भन्नुभयो, यो कसैलाई पनि गएर नभन। तपाईँले पढ्नु भएको छ? मत्ती, मर्कुस, लुका, यूहन्ना पढ्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ। प्राय उहाँले भन्नुहुन्छ अब जाऊ कसैलाई पनि नभन। तर मान्छेहरू त चङ्गाई भइसकेपछि यो त कहाँबाट म चङ्गाई भएँ देख्ने भइसकेपछि उनीहरू खुसी भएर उनीहरूले गएर भन्थ्यो। तर येशू ख्रीष्ट चाहिँ यति हम्बल हुनुहुन्थ्यो, उहाँले भन्नुभयो कि कसैलाई पनि नभन। अनि हामीले एउटा काम गरेपछि सबैलाई सुनाउन मन लाग्छ, सबैलाई भन्न मन लाग्छ, सबैले देखोस् भन्न मन लाग्छ। अनि यहाँ चाहिँ दुईटा किसिमको ह्युमिलिटी हुन्छ, दुईटा किसिमको हम्बलनेस हुन्छ। प्राइड एन्ड ह्युमिलिटी पनि आउँछ है। यो चाहिँ के हो भन्दाखेरि चाहिँ आफै आफैलाई पिटी गर्ने के, बुझ्नुभयो? आफै आफैमाथि दया देखाउने क्या आफै आफैलाई, होइन कि म त यस्तो छु, म त जाँदिनँ नि, म त आफै यसरी नै हो नि, म त यसरी नै बस्छु नि, म तलै बस्छु नि, होइन? Humility is not looking down on yourself. Humble भनेको चाहिँ आफैलाई तल हेर्नु भनेको होइन। It doesn't mean to belittle yourself, होइन? त्यो भनेको चाहिँ मान्छेले तपाईँको वरिपरि आऊ, तपाईँले कुल्चेर हिँडोस् भनेको होइन। त्यो भनेको चाहिँ आफै आफैलाई पिटी गर्नु भनेको होइन। किनभने जब तपाईँ र मैले आफै आफैलाई पिटी गर्छौँ नि, कसको कुरा गर्छौँ? आफ्नै बारेमा कुरा गर्छौँ। So aren't you still talking about yourself? त यदि तपाईँ र म आफ्नै बारेमा कुरा गर्छौँ भने त्यो कसरी ह्युमिलिटी हुन्छ? त्यो कसरी नम्रता हुन्छ? इफ तपाईँलाई नि मेरो दुःख, मेरो कष्ट, मेरो पीडा, मेरो दुःख, मेरो समस्या, मेरो घटी कमी भन्ने जस्तो तपाईँलाई लाग्छ भने त्यो कसरी ह्युमिलिटी हुन्छ? So true humility is when he or she doesn't think about themselves all the time but will put God and others above them. आपसी विरोध वा खोक्रो प्रशंसाको कारणले केही पनि नगर, तर मनको नम्रताको कारणले एक अर्कालाई आफूभन्दा असल ठानोस्। हरेकले आफ्नै कुरामा मात्र होइन, तर हरेकले अरूको कुराहरूमा पनि ध्यान दियोस्। आमेन। The true humility भनेको चाहिँ म त तलै बस्छु नि, म त तलै हो नि, त्यो होइन। You're still talking about yourself. तर परमेश्वरलाई माथि राख्नु हो, अरूको कुरामा ध्यान दिनु हो, अरूलाई आफूभन्दा श्रेष्ठ ठान्नु हो, अरूलाई आफूभन्दा महान ठान्नु हो। त्यही कारणले प्रभुको सामु चाहिँ हामी, तपाईँ र मैले चाहिँ आफूलाई नम्र तुल्याउनु पर्छ। And when you become low, अनि तब चाहिँ प्रभु माथि उचालिनुहुन्छ। यदि तपाईँ र म चाहिँ प्रभुभन्दा माथि छ भने प्रभु कसरी उचालिने? तर the more lower you lower आफूलाई तपाईँले बनाउनुहुन्छ, the more God gets glory. जब तपाईँ र म जति तल झर्छौँ, जति प्रभु तपाईँ बिना म केही पनि छुइनँ, प्रभु म यो गर्न सक्दिनँ, प्रभु मलाई यो सिकाउनुहोस्, प्रभु मलाई यो देखाउनुहोस् भनेर जब तपाईँ र म लो हुन्छौँ, अनि तब चाहिँ परमेश्वरले सबै ग्लोरी पाउनुहुन्छ, तब चाहिँ परमेश्वर चाहिँ माथि उचालिनुहुन्छ तपाईँको जीवनबाट र तपाईँको जीवनमा, होइन? त्यही कारणले गर्दाखेरि चाहिँ ट्रु ह्युमिलिटी भनेको चाहिँ ओबिडियन्स पनि हो, आज्ञाकारिता पनि हो। के हो भन्दाखेरि चाहिँ ओबे टु लभ। जब कुनै व्यक्तिले तपाईँलाई, होइन, हर्ट गर्छ, माया गर्न सिक्नुहोस्, प्रेम गर्न सिक्नुहोस्, क्षमा गर्न सिक्नुहोस्, सहन सिक्नुहोस्, मर्सी देखाउन सिक्नुहोस्, दया देखाउन सिक्नुहोस्, क्षमा गर्न सिक्नुहोस्। त्यो सबै चाहिँ के हो? नम्रता हो। त्यही भएर becoming as low as low you can be and allow God to rise higher. अनि अन्तमा take authority over evil. यो चाहिँ म 2026 को लागि चाहिँ यो मण्डलीमा, तपाईँहरूको जीवनमा, तपाईँहरूको नानीहरूको जीवनमा चाहिँ म यो ठुलो उत्साह दिन चाहन्छु, ठुलो उत्साह दिन चाहन्छु। यसकारण आफूलाई परमेश्वरको अधीनतामा सुम्प, शैतानका सामना गर र त्यो तिमीहरूबाट के गर्नेछ? भाग्नेछ। के को सामना गर? शैतानको सामना गर, अनि त्यो चाहिँ के गर्नेछ? भाग्नेछ। है, स्पिरिचुअल वारफेयर। किनकि हामी चाहिँ मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ, तर कसको विरोधमा? प्रधानताहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारको अन्धकारको शासकहरूको विरोधमा, होइन, आकाशी स्थानहरूमा भएका आत्मिक दुष्टताको विरोधमा चाहिँ हामी लड्दछौँ। So it's not about flesh, but it's about spirit. हामी चाहिँ अन्धकारको, होइन, आत्माको कुराहरू विरोधमा चाहिँ हामी लड्नुपर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ 2026लाई चाहिँ तपाईँले 2025 जस्तो नबनाउनुहोस्, 2024 जस्तो नबनाउनुहोस्, तर 2026मा चाहिँ टेक अथोरिटी ओभर इभल। शैतानको सामना गर्न सिक्नुहोस्, होइन? अनि के हो? Our fight is with evil authority in the world. त्यही भएर stop being nice to the enemy, होइन? शैतानलाई चाहिँ तपाईँको जीवनमा, परिवारमा, विवाहमा, नानीहरूको जीवनमा चाहिँ स्थान नदिनुहोस्, त्यसलाई रोक्नुहोस्। Don't create a room for the enemy. उसलाई प्रेम नगरिरहनुहोस्, but let it go. Speak with authority, होइन? 2025मा बिचको समयमा मेरो छोरा लिभाइको जीवनमा ठुलो दुर्घटना घट्यो, धेरै ठुलो, एकदमै, होइन, हप्तै दिन महिनै भनौँ त्यस्तो चल्यो। मलाई एकदमै म निराश थिएँ, म निराश थिएँ, म निराश थिएँ, म यति निराश थिएँ कि मैले यति पनि भने, प्रभु मैले तपाईँको भरोसामा पाएको छोरा हो, आज आएर मलाई रिग्रेट लाग्दैछ कि उसको जीवन आज यस्तो हो भने मैले किन पाएँ भनेर मैले प्रभुसँग यति रुएँ, यति रुएँ, यति रुएँ, यति कराएँ मैले प्रभुलाई। मैले भने प्रभु म केही देख्न सकेको छुइनँ, यदि मेरो छोराको जीवन यो हो भने मलाई चाहिएको थिएन, किन यो भयो, किन यो भयो? म हप्ताभरि रुएँ, मैले केही देख्न सकिनँ। म बिहान उठ्दा पनि छोरै देखेँ, सुत्दा पनि छोरै देखेँ, मैले केही देख्न सकिनँ। तर मैले त्यसपछि महसुस गरेँ एक हप्तापछि, मैले भने प्रभु म मेरो छोराको जीवनमा म कर्स बोल्दिनँ, तर म जीवन बोल्छु।
थाहा छ, त्यो एक हप्तापछि मैले उसलाई फेरि स्कुल पठाएँ। स्कुल त्यहाँबाट पठाएकोदेखि उसको फोर्थ टर्म नसकुन्जेलसम्म मैले हरेक दिन बिहान उठेर अभिषेक तेल लगाएर उसको शरीरमा, उसको जीवनमा, उसको ब्यागमा, उसको लन्च बक्समा, सबैमा अभिषेक तेल लगाएर मैले उसलाई पठाएँ। त्यहाँदेखिको उसको फोर्थ टर्म नसकिन्जेलसम्म केही पनि भएन। आमेन। त्यही भएर you need to speak with authority. मैले भने, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले मेरो जीवनमा मैले लिभाइ जस्तो पाएर मैले फेरि तपाईँलाई होइन, मेरो लिभाइलाई मैले असल कुरा देख्न सकिनँ, मलाई क्षमा गर्नुहोस्। तर म अबदेखि चाहिँ मेरो जीवनमा, मेरो नानीको जीवनमा चाहिँ म यो देख्न चाहन्न। अध्ययन मैले सधैँ डाँटेर प्रार्थना गरेँ, हे तैँले मेरो छोराको जीवनमा तैँले केही पनि गर्न सक्दैनस्। त्यही कारणले गर्दाखेरि चाहिँ लुका 10:19 के लेख्छ, हेर म तिमीहरूलाई साँप र बिच्छीहरूलाई कुल्चने र शत्रुहरूको सारा शक्तिमाथि अधिकार दिन्छु र कुनै कुराले पनि तिमीहरूलाई कुनै प्रकारले हानि गराउने छैन। आमेन। के गर्नुभएको छ उहाँले चाहिँ हामीलाई सर्पहरूलाई, बिच्छीहरूलाई कुल्चने शत्रुहरूको सारा शक्तिहरूमाथि चाहिँ उहाँले तपाईँ र मलाई अधिकार दिनुभएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ कसलाई दिनुभएको छ? तपाईँ र मलाई। त्यही भएर we often take होइन, शैतानलाई चाहिँ हामीले लाइटली लिन्छौँ के। तर थाहा छ शैतान चाहिँ कस्तो हो? तिमीहरूको विरोधी शैतान गर्जने सिंह जस्तै कसलाई निलु भनेर खोज्दै चारैतिर घुमिरहेको हुन्छ। बुझ्नुभयो के हो? शैतान चाहिँ गर्जने सिंह जस्तै कहिले यसलाई निलु, कहिले यसलाई खाउँ, कहिले यसको म्यारेजलाई भत्काउँ, कहिले यसको जीवनलाई बर्बाद गरौँ, कहिले यसको नानीलाई लडाइदिउँ, कहिले यसको नानीलाई भत्काइदिउँ भनेर त्यसरी गर्जने सिंह जस्तै बसेको हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ don't take शैतान फर लाइटली नसोच्नुहोस्। This is a spiritual warfare. तपाईँले चाहिँ आफ्नो जीवनमा, तपाईँले चाहिँ आफ्नो नानीहरूको जीवनमा, आफ्नो सम्बन्धहरूमा चाहिँ के हो, प्रार्थना गर्नुपर्छ। Take authority, speak with authority. नभन्नुहोस् कि ओ प्रभु मलाई यो दिनुहोस् त्यो दिनुहोस्। नो, प्रभु मेरो म्यारेज चाहिँ हाम्रो मृत्यु नहुइन्जेलसम्म हामी अलग बस्न चाहँदैनौँ भनेर तपाईँ you speak life. तपाईँको विवाहमा बोल्नुहोस्, तपाईँको सम्बन्धहरूमा बोल्नुहोस्, तपाईँको जीवनमा बोल्नुहोस्, प्रभु यो पापले मलाई ढाकेर राखेको छ, अबदेखि यसले मलाई ढाक्ने छैन। 2026मा मैले छुटकारा पाउने छु, 2026मा मेरो सबै जुवाहरू भाँचिनेछ। Speak with authority. 10 वर्ष भइसक्यो मैले प्रार्थना गरेको, प्रभु मैले पाएको छैन, तर यो वर्ष मैले पाउँछु। तपाईँको नानीहरू अट्टिली गर्छ, प्रार्थना गर्नु, स्पिक लाइफ। होइन, नसोच्नु यो बच्चा गरिया छ, नो, स्पिक लाइफ, बोल्नुहोस् अथोरिटी साथ, किनभने he is after you. उहाँ तपाईँले पर्खेर बस्नुभएको छ। शैतानले चाहिँ के हो, कहिले यसलाई ढालौँ, कहिले यसको नानीलाई बिगारौँ, कहिले यसको विवाहलाई बिगारौँ भनेर पर्खेर बसेको छ। त्यही भएर म तिमीलाई साँचो भन्दछु, जस्तै यस पहाडलाई हटिजा, हटेर समुद्रभित्र फालिऊ भनेर भन्छ र आफ्नो हृदयमा शङ्का गर्दैन भने, तर आफूले भनेका कुराहरू पुरा हुनेछन् भनी विश्वास गर्नेछ, उसले जे भन्दछ त्यो उसले पाउनेछ। आमेन। Speak over the mountains. Don't let the mountains speak over you. त्यही भएर कसैले ओ तिम्रो नानी त यस्तो रहेछ, तिम्रो विवाह त यस्तो रहेछ, तिम्रो मण्डलीमा त मान्छेहरूले बढेको छैन भनेर त्यो माउन्टेन्सहरूलाई चुप लगाउनुहोस्। तर तपाईँ चाहिँ त्यो माउन्टेनहरूपट्टि फर्केर, त्यो समस्यापट्टि फर्केर, त्यो दुःखपट्टि फर्केर, त्यो होइन जहाँ चाहिँ खडबड भएको छ त्योपट्टि फर्केर तपाईँले चाहिँ के हो, प्रार्थना गर्न थाल्नुहोस्। त्यही भएर speak life over yourself. तपाईँको विवाह बनिन्छ, अशान्ति हटेर जान्छ, डिभोर्स हटेर जान्छ, डिप्रेसन हटेर जान्छ, एन्जाइटी हटेर जान्छ। मेरो नानी 2025सम्म बोल्नु सकेको थिएन, 2026मा अब बोल्छ। स्पिक। शत्रुलाई भन्नुहोस्, do not touch my life, do not touch my marriage, do not touch my kids. Authority साथ लिएर भन्नुहोस्, किन परमेश्वरले चाहिँ साँप र बिच्छीहरूलाई कुल्चने अधिकार दिएको छ, शत्रुहरूको शक्तिमाथि अधिकार दिएको छ भने त्यही भएर यसलाई लाइटली नलिनुहोस्।
शत्रु चाहिँ जहिले पनि तपाईँ र मलाई ढाल्नको निम्ति पर्खेर बसेको हुन्छ। त्यही कारणले गर्दाखेरि जब मैले केही कुरा मेरो आफ्नो जीवनको बारेमा, मेरो क्यारेक्टरको बारेमा नराम्रो कुरा थाहा पाउँछु नि, म इमिडिएटली प्रार्थना गर्न थाल्छु क्या। के प्रार्थना गर्छु भन्दाखेरि चाहिँ, प्रभु, आज म जुन चाहिँ एडिक्सन, जुन चाहिँ पापबाट म लडिरहेको छु, यो पाप चाहिँ आज मेरोबाट सकिन्छ, मेरो नानीहरूमा बगेर जाँदैन। आमेन। The battle जुन चाहिँ तपाईँको त्यो डिफिकल्टी तपाईँले फेस गर्दै हुनुहुन्छ नि, आज तपाईँ र म चाहिँ जेनेरेसनल कर्स ब्रेक गर्ने हुनुपर्छ। हाम्रोबाट पाप बग्ने होइन, तर हाम्रोबाट चाहिँ आशिष बग्नुपर्छ नानीहरूप्रति। त्यही भएर तपाईँको जीवनमा होइन, तपाईँको लामो टर्मको एडिक्सन छ, पापहरू छ भने आजदेखि नै तपाईँले प्रार्थना गर्न थाल्नुहोस्, ताकि त्यो चाहिँ आफ्नो नानीहरूप्रति बगेर नजाओस्। त्यही भएर be a generational cutter for yourself, for your life, for your marriage, for your children. कतिहरूको थाहा छ आमा बाउहरू डिभोर्स भएको हुन्छ। कति मेरो श्रीमानको पनि उहाँको आमापट्टिको सबै परिवारहरू डिप्रेसनमा हुनुहुन्छ। मैले सधैँ मेरो श्रीमानको लागि प्रार्थना गर्छु, मेरो देवरको लागि प्रार्थना गर्छु कि प्रभु, उनीहरूको त्यो डिप्रेसनहरू आज सकिसकेको छ। मेरो श्रीमानलाई छुँदैन, मेरो देवरलाई छुँदैन, अनि त्योबाट मेरो नानीहरूलाई छुँदैन। आमेन। त्यही भएर be a generation cutter. त्यही भएर तपाईँले नसोच्नुहोस् कि ओ आफू खानु पाए हुन्थ्यो, आफू लाउन पाए हुन्थ्यो। नो। त्यही भएर आज तपाईँ र म चाहिँ के हो, we need to take authority and speak with authority. त्यही भएर नबनिएको कुराहरू 2026मा प्रभुले बनाउनु हुन्छ भनेर तपाईँको जीवनमा, तपाईँको श्रीमान श्रीमतीको जीवनमा, तपाईँको विवाहमा, तपाईँको नानीहरूको जीवनमा, तपाईँको मण्डलीमा चाहिँ यो कुराहरू चाहिँ हामीले घोषणा गर्नुपर्छ। त्यही कारणले गर्दाखेरि are you ready? के तपाईँ तयार हुनुहुन्छ? आउनुहोस्, हामी आफ्नो स्थानमा खडा हुनेछौँ। के तपाईँ तयार हुनुहुन्छ? Are you ready to say in 2026 कि प्रभु, let your will be my will, let your wish be my wish? के तपाईँ तयार हुनुहुन्छ? यदि तपाईँ तयार हुनुहुन्छ भने परमेश्वरको नजिकतामा जानुहोस्। र जब तपाईँ र म परमेश्वरको नजिकतामा जान्छौँ, परमेश्वर त्यति नै हाम्रो नजिकतामा आउनुहुन्छ। चिन्ता कम गर्नुहोस्। परमेश्वरलाई सबै तपाईँको चिन्ता, फिक्री, बोझ परमेश्वरलाई दिनुहोस्। परमेश्वरले हेरचाह गर्नुहुन्छ, परमेश्वरले सम्हाल्नुहुन्छ, तपाईँले सम्हाल्न पर्दैन। अनि परमेश्वरमा आराम गर्न सिक्नुहोस्। Don't think you can do it without him. You cannot. हामी गर्न सक्दैनौँ परमेश्वर बिना। त्यही कारणले गर्दाखेरि उहाँमा आराम गर्नुहोस्। Rest on him, rest on him, rest on him. नसोच्नुहोस् कि मैले केही गर्न पर्छ र प्रभु पाउँछु। नो, उहाँमा जानुहोस् अनि रेस्ट गर्नुहोस्। अनि केही कुराको निम्ति नडराउनुहोस्। आफ्नो फ्युचर सम्झेर नडराउनुहोस्, आफ्नो सम्बन्ध देखेर नडराउनुहोस्, आफ्नो होइन ला मेरो के होला कसो होला भनेर नडराउनुहोस्। तर जुन चाहिँ बुद्धि परमेश्वरले राख्नुभएको छ उहाँमा भय मान्नुहोस्, ताकि उहाँको भयले चाहिँ तपाईँ र मलाई सिकाउँदछ। अनि परमेश्वरको देखासिकी गर्नुहोस्, प्रेममा, दयामा, अनुग्रहमा। उहाँलाई भन्नुहोस् कि प्रभु तपाईँ जस्तो प्रेम गर्न सकूँ, प्रभु तपाईँ जस्तो दया देखाउन सकूँ, प्रभु तपाईँ जस्तो अरूलाई क्षमा गर्न सकूँ, अनि तपाईँ जस्तो नम्र आफूलाई तुल्याउन सकूँ। त्यही भएर कसैको कपी नगर्नुहोस्, कसैको जेलस नमान्नुहोस्। आज तपाईँ उसको ब्लेसिङ उसको हो, तपाईँको ब्लेसिङ चाहिँ तपाईँको हो। त्यही भएर अरूको अनोइन्टिङ देखेर आफूलाई निराश नगर्नुहोस्। परमेश्वरले के भन्नुभएको छ? तिमीहरूलाई म तिमीहरूको काम सुहाउँदो रिवार्ड म तिमीलाई दिनेछु। आमेन। त्यही भएर उसको रिवार्ड उसको हो, तर तपाईँको जे हो परमेश्वरले तपाईँलाई दिनुहुन्छ। त्यही भएर यो 2026मा चाहिँ speak with authority, speak with authority, speak with authority over your life, over your family, over your marriage, over your everything, work, money, everything. परमेश्वरमा चाहिँ speak with authority. भन्नुहोस् कि हे शैतान, तैँले मलाई छुँदैनस्, तैँले मेरो जीवनमा बास गर्दैनस्, तैँले मेरो हृदयमा बास गर्दैनस्, तेरो ठाउँ छैन, तेरो ठाउँ मेरो मण्डलीमा छैन, तेरो ठाउँ मेरो जीवनमा छैन, तेरो ठाउँ मेरो विवाहमा छैन। आज डिभोर्सले मलाई छुँदैन, आज मलाई डिप्रेसनले छुँदैन, एन्सियसनेसले छुँदैन। म चिन्ता फिक्री गर्दिनँ, भोलि के खाउला, भोलि के लगाउला भनेर म चिन्ता लिँदिनँ। तर आज तपाईँ मेरो साथमा हुनुहुन्छ भनेर म सब थोक, सब थोक तपाईँलाई दिनेछु। त्यही भएर तपाईँहरूको नानीहरूको निम्ति आशिष बोल्नुहोस्। No more laziness, no more laziness, no more laziness. Bible पढौँ नपढौँ होइन, तर 2026मा म उत्पत्तिदेखि प्रकाशसम्म पढ्नेछु। आमेन। त्यही भएर नो मोर डिप्रेसन, अँध्यारो जीवनलाई छोड्नुहोस्। No more darkness, no more रोग, नो मोर रोग। बुझ्नुभयो नि? परमेश्वरको अगाडि चाहिँ केही पनि असम्भव छैन। परमेश्वरको अगाडि चाहिँ केही पनि असम्भव छैन। त्यही भएर no more attacks on my children, no more attacks on our children, no more attack. Hallelujah, hallelujah, hallelujah. त्यही भएर परमेश्वरमा तपाईँले भन्न थाल्नुहोस् कि प्रभु, 2026मा चाहिँ म I speak with authority, I speak with authority, I speak with authority. त्यही भएर भन्न थाल्नुहोस् कि प्रभु, let your wish be my wish. तपाईँको इच्छा जस्तो स्वर्गमा छ, त्यस्तै यस पृथ्वीमा तपाईँले पुरा गर्नुहोस्। मेरो जीवनमा, मेरो नानीहरूको जीवनमा, मेरो विवाहमा, मेरो सम्बन्धहरूमा, मेरो काममा, मेरो फाइनेन्समा। हालेलुया। बोल्न थाल्नुहोस् र परमेश्वरमा अथोरिटीसँग बोल्न थाल्नुहोस्। हालेलुया, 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 येशू, हालेलुया, येशू, हालेलुया, हालेलुया। परमेश्वर जीवित हुनुहुन्छ प्रभु। हालेलुया। भन्नुहोस् येशूलाई। हालेलुया, हालेलुया, हालेलुया प्रभु। No more depression, Lord. No more जति पनि उपस्थित हुनुहुन्छ, जतिले पनि हामीलाई अनलाइनमा हेर्दै हुनुहुन्छ, म यो समयमा तपाईँको शान्ति पठाउँदछु पिता। म यो समयमा तपाईँको आनन्द बोल्दछु पिता। म यो समयमा तपाईँको प्रभु, तपाईँको छुटकारा म बोल्दछु प्रभु। तपाईँको मर्सी बोल्दछु प्रभु। तपाईँको ग्रेस बोल्दछु प्रभु। 2026मा तपाईँले नयाँ काम गर्दै हुनुहुन्छ। मानिसहरूको जीवनमा नसोचेको, कल्पनै नगरेको, कहिले पनि नसुनेको कामहरू तपाईँले गर्दै हुनुहुन्छ पिता। तपाईँले उनीहरूको हृदयलाई खोल्नुहोस्, आँखाहरूलाई खोल्नुहोस्। के तपाईँले भन्नुभएको छ कि तिमी देख्दैनौ, म नयाँ काम गर्दैछु। प्रभु, हामी देख्न सकौँ। Let 2026 be about you, Jesus. Let 2026 be about you, Jesus. तपाईँ अनि अरू कसैको लागि होइन पिता। Thank you, Jesus. Thank you, Jesus. Hallelujah. प्रभु, तपाईँलाई धन्यवाद छ यस समयको निम्ति। पवित्र आत्मा प्रभु, let your will be our will. Let your wish be our wish, प्रभु। तपाईँलाई धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ। महान जिउँदो परमेश्वर पिता, तपाईँ कति असल र भलो हुनुहुन्छ पिता। तपाईँ जस्तो अरू कोही पनि छैन, तपाईँ जस्तो अरू कोही पनि छैन। त्यही भएर प्रभु, हामीलाई हर पल तपाईँको खाँचो छ, हर क्षण तपाईँको खाँचो छ पिता। आउनुहोस् र हरेकको हृदयमा बास गर्नुहोस् अनि तपाईँको मुहार चम्काउनुहोस्। Hallelujah, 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 hallelujah. प्रभु, तपाईँलाई धन्यवाद छ सबै थोकको निम्ति। सबै थोक तपाईँको हातमा अर्पण गर्दै सुन ग्रहण गर्नुहोस् येशू प्रभुको।